दाल फ्राई बनाउन लागेको है साथीहरू। मजाले यहाँ प्याज, अदुवा, लसुन पकाउँदैछु। डोलो दाल भिजाएर हिजोबाट भिजाएको रेडी पारेको छु। अब यसलाई मजाले फ्राई गरेर बनाउनु पर्नेछ। पनि पिउँदैछु कफी, चिया सकेको रहेछ, कफी बनाएर पिउँदैछु। अहिले चाहिँ खाना बनाउने कार्यक्रम छ है मेरो। मजाले रातो भयो साथीहरू। अब यसमा यो दाल हाल्नुपर्छ। त्यो मजाले अनि यसमा चाहिँ मैले मजाले मरमसला सबै, टमेटो अनि चाहिने स्वादअनुसारको नुन, बेसारहरू सबै राखेको छु। यसलाई मजाले फ्राई गरेर पानी टक्क लगाइदिनुपर्छ। मासु पकाए जस्तै गरेर चाहिँ बनायो भने चाहिँ फ्राई गरेर एकदम मिठो हुन्छ साथीहरू। अब यसलाई चाहिँ मजाले चलाउनुपर्छ साथीहरू, मजाले भुट्नुपर्छ कि दाल फ्राई भन्नुको कारणै यो हो। मजाले भुट्यो। अब सुप राख्ने बेला भयो। दामी देखेको साथीहरू। ल छ क्या साथीहरू, यहाँ म चाहिँ खाना लिएर आएको बुढाको लागि। कतिखेर आउनुहुन्छ, यहाँ हल्ला छ, बस वेटिङमा छु म। आएपछि म खानासाना दिएर म चाहिँ आज घुम्न जाँदैछु। फेरि एक राउन्ड के के हुन्छ सबै अपडेट गर्छु है त। आज चाहिँ मेरो भान्सामा निम्की पाक्दैछ। पिठो यस्तो गरेर रेडी पारेको छु, उता पकाउँदैछु। आज निम्की पाक्नेवाला छ। ज्वानो राखेर टक्क मजाले नुन राखेर मुछेर बनाएको। आज चाहिँ अलिक टाउको दुखेको छ, सन्चो छैन। आएर बाहिर गएर आएर एकछिन रेस्ट गरेँ घाममा। अनि अब चाहिँ अलिकति यो निम्की बनाइराख्नु पऱ्यो भनेर चाहिँ तयार गर्दैछु। चाहिँ आज चिकन विङ्सको चाहिँ करी बनाउन लागेको। अनि यहाँ चाहिँ छ प्याज काटेर रेडी पारेको छु, सानसानो चपिङ गरेर। अनि यहाँ लसुन अदुवा सबै कुटेर यस्तो बनाएर रेडी गरेको छु। अब पकाउनको लागि अब सबै कुराहरू रेडी भइसक्यो। अब म कुकिङ गर्छु है त। मासु चाहिँ तयार भइसक्यो, यस्तो देखियो मासु। मजाले भइरहेछ। टपक्क पारेर धनियाँ पनि राखिहालेँ। बवाल भएको छ है साथीहरू, बवाल भएको छ। ग्रिन टी खान आँटेको, भिजाइरहेको छु। एकछिनमा बिहान र बेलुका चाहिँ खाना सुरु गरेको, अब नाइटको लागि भिजाइरहेको छु यो। खानपिन पनि पकाइसकेँ अनि अब ग्रिन टी खान लागेको। सबै खानाहरू रेडी छ। अब टक्क तताएर दिनुपर्ने मात्रै हुन्छ। तरकारी चाहिँ एकदमै ताजा बनाएको अनि दाल र राइस चाहिँ बिहान बनाएको थिएँ, एकदमै टन्नै छ। सो अब एकछिनमा खाने बेला चाहिँ फेरि टक्क म भिडियो गर्ने गर्छु, हेर्दै गर्नु होला है त। Hello everyone, good morning. यो चाहिँ नेक्स्ट डे हो। आजको ब्लग फेरि स्टार्ट गरेँ। हिजो र आजको दुई दिनको ब्लग हुनेछ। हिजो पनि केही क्लिपहरू खिचेको छु। अनि आज चाहिँ मैले चामलको पिठो अनि यसमा चाहिँ दुध लाएर चाहिँ भिजाएको थिएँ मैले, झन्डै 1 घन्टा भयो। अब यसको चाहिँ फेस प्याक लाउन आँटेको। अब एकछिनमा चाहिँ अब म फेस प्याक लाउनलाई सुरु गर्छु। लाउनु अगाडि चाहिँ टक्क लाएर यो लाउनु पर्ने हुन्छ सजिलोको लागि। अब साथीहरू, म चाहिँ अब फेस प्याक लाउन आँटेको है। अब यसो गरिसकेपछि त फेस प्याक लाउनु पर्ने हुन्छ। ल, म चाहिँ अब टक्क फेस प्याक लाउन आँटेको। अघि 1 आवर भयो यो भिजाएर राखेको। अब यसलाई चाहिँ म मजाले प्याक लाउँछु है त। नुहाउनु पर्ने हुन्छ साथीहरू है, प्याक लगाएपछि चाहिँ। एकदम मजाले दुधमा भिजाएर एप्लाई गर्नु सकिन्छ। ओ my God. ल, मजाले प्याक लगाइसकेँ मैले। अहिले आधी घन्टा राखेर चाहिँ फेस वास गर्छु। अनि यहाँ बाक्लो लगाउनु पऱ्यो क्या, थपेर है। ल, मैले चाहिँ प्याक लगाइसकेँ। अब यति चाहिँ बाँकी रह्यो। अब यसलाई चाहिँ फ्याँकिदिनुपर्छ एकछिनमा, 1 आवर पछि, होइन, आधी घन्टापछि। 1 आवर त फेरि एकदमै टाइट हुन्छ है। ल, फेस प्याक पनि लगाइसकेँ। म चाहिँ फाइनली नुहाइसकेँ। अनि मैले चाहिँ यो सिरम लाउन आँटेको, फेस सिरम। ए, एकदम राम्रो गर्छ यसले चाहिँ। प्रायः राति लाउँछु अनि आज चाहिँ नुहाएको भएर चाहिँ दिउँसो लाउँछु। सिरम चाहिँ राति मात्रै लाउने गर्थेँ, तर राति लगाएको राम्रो सिरम चाहिँ, तर आज चाहिँ मैले दिउँसो नुहाएको थिएँ तातो पानीले, अनि प्याक लगाएको भएर नुहाइहालेको है, ए सरी, लगाइहालेको है। ल, कस्तो खाउँ खाउँ लाग्ने बास्ना आएको के सिरमको पनि। ल, यस्तो देखियो। अलिकति मेरो दागहरू हटाएको छ, हटेको छ, सिरमले गर्दा हो कि है, प्याकहरू लगाइराखेर हो कि। छोटो भ्लग यति नै हो आजलाई। अनि अब मुकबाङ भिडियोहरू पनि ल्याउने गर्छु। के खाएर चाहिँ मुकबाङ गरेर भिडियो ल्याउने, कमेन्ट डाउन बिलो। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मन परेमा लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै आजको लागि bye bye, thank you for watching.